मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण
कन्हैयाको हरैयाको,
चिर मिलिजुली गाउँ आरती हरिको।
बोलिए कृष्ण कन्हैया लाल को
जय हो।
ए दानदाताको ए है हजुर सवारी भइरहेछ, नाचो नाचो सबैलाई लाइरहेछ। दानदाताको ए है हजुर सवारी भइरहेछ, नाचो नाचो सबैलाई भइरहेछ, ए नाचो नाचो सबैलाई भइरहेछ। जय हो हरि। ए दुई हातले है भक्त दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले है भक्त दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। ए हजार हातले है भक्त दिने छन् भगवानले, हजार हातले दिने छन् भगवानले। ए हजार हातले दिने छन् भगवानले। राधे। रे दान गरौँ ए है भक्त मनुष्य चोलामा, मरेपछि फालिदिन्छन् खोलामा। दान गरौँ ए है भक्त दिने चोलामा, पछि फालिदिन्छन् खोलामा। ए मरेपछि ए है भक्त फालिदिन्छन् खोलामा, मरेपछि फालिदिन्छन् खोलामा। ए मरेपछि फालिदिन्छन् खोलामा। ए हजुरले है भक्त दिएको दान, खेर जाला भनेर नठान। हजुरले है भक्त दिएको दान, खेर जाला भनेर नठान। ए खेर जाला ए है भक्त भनेर नठान, खेर जाला भनेर नठान। ए खेर जाला भनेर नठान, ए खेर जाला भनेर नठान, ए खेर जाला भनेर नठान।
जय हो श्री हरि भगवानको, श्रीमद् भागवत महापुराणको।
जय हो, जय हो,
ल बसौँ, अब सबैजना बसौँ, अब भगवानको कथाको आश्रय लिउँ है। जय हो कृष्ण कन्हैयालालको, पशुपतिनाथ भगवानको।
जय हो, जय हो।
अगाडि प्रसङ्गमा जसले भक्त प्रहलादको चरित्रलाई श्रवण गर्छ उसलाई भगवानको भक्ति प्राप्त हुन्छ भनेर वर्णित गरिएको छ। र अगाडि सुखदेव स्वामी वर्णन गर्नुहुन्छ, एक त्रिपुरासुर नाम गरेको दैत्य रहेछ र त्यो त्रिपुरासुर नाम गरेको दैत्यलाई ब्रह्माजीले एउटा वरदान दिनुभएछ। कस्तो वरदान दिनुभएछ भने तिमीहरूको तीन नगर हुनेछ र त्यो तीनवटा नगर कुनै समयमा एक पलक एक क्षणको लागि जोडिनेछ। जो अलग अलग स्थानमा आउँदा आउँदा जोडिने समयमा जसले एउटै बाणबाट तीर प्रहार गरेर, जो बाण हुन्छ त्यसले प्रहारमा त्यो तीन नगर उनेर भस्म गर्न सक्छ, उसको हातबाट तिमीहरूको मृत्यु होस् भनेर यहाँ ब्रह्माजीले वरदान दिनुभएको थियो। तब कसैबाट पनि यो कार्य सम्भव भएन, कहीँ कसैले गर्न सकेनन्। तब के गर्ने? सबले त्यति बेला उनै बाबा देवादि देव महादेवको श्री चरणमा गएर भन्न लागे, देव देव महादेव भूतात्मन भूत वामन। हे देवका पनि देव महादेव, हे भोलेनाथ, हामी हजुरको शरणमा आएका छौँ, कृपा गरिदिनुहोस्। हजुरको चरणमा छौँ, कृपा गरिदिनुहोस्। हामीलाई त्यो त्रिपुरासुर दैत्यले बडो दुःख दियो, अब हजुरले हामीमाथि कल्याण गरिदिनुहोस् भनेपछि भगवान भोलेनाथ आफ्नो धनुष लिएर जानुहुन्छ र धनुषको एक बाणले तीन नगर एक पलकमा, अर्थात् यो आँखा एकछिन झिम्किँदा कति समय लाग्छ, त्यति बेरमा त्यो नगर उनेर भस्म गरिदिनुहुन्छ र भोले बाबाको नाम त्रिपुरारी भनेर रहन जान्छ। बोल्नुहोस् त्रिपुरारी महादेवको, शिवशंकर भोलानाथको, आजको आनन्दको।
जय जय हो,
त भगवान भोलेनाथलाई सबैले प्रार्थना गर्छन्। भोलेनाथ भन्नुहुन्छ, आज मलाई बडो खुसी लागेको छ, नगर जलेर भस्म मात्रै भएन, मलाई त अति प्रिय लाग्ने भस्म पनि तयार भयो। शरीरमा लेपन गर्नुभयो भोलेनाथ प्रसन्न भएर। भोले बाबाले शरीरमा चिता भस्म लाउनुहुन्छ। त्यही भएर हेर्नुहोस् त, भोले बाबाको मन्दिरको अगाडि जहिले पनि घाट हुन्छ र घाटको जो सुगन्ध आउँछ त्यो भोले बाबालाई अति प्रिय छ। भगवान शंकरको पनि धेरैवटा रूप छ। त उनै भगवान प्रभु जो घाटमा पनि विराजमान हुनुहुन्छ। जीवनको अन्तिम क्षणमा जीवनभर पनि शिव नाम जपेको छैन भने पनि अन्तिममा शिव तीर्थमा गएर उसको देहको जलन भयो, अर्थात् अन्तिम संस्कार भयो भने पनि त्यसलाई भगवानले आफ्नो चरणमा स्थान दिनुहुन्छ। यति कृपालु हुनुहुन्छ भोलेनाथ। बोल्नु शिवशंकर महादेवको।
जय हो।
तर एउटा विचार गर्नुपर्छ, कहीँ कहीँ जाँदा हामी बोल्न हुँदैन, मौन बस्नु उचित हुन्छ। कहीँ कहीँ जाँदा है, कहाँ कहाँ जाँदा हामी मौन बस्नु उचित हुन्छ त बोल्न नहुने ठाउँहरू कहाँ कहाँ हुन्, ध्यान दिएर सुन्नुहोला। कहाँ कहाँ सबैभन्दा पहिले त हजुर दाह संस्कार गर्न जाँदै हुनुहुन्छ भने त्यहाँ साथीसँग गफ गर्ने, बोल्ने गर्नु हुँदैन। जहाँ घाटमा लास जल्दैछ भने त्यहाँ बोल्नु उचित छैन, त्यहाँ मौन बस्नु कि भगवानको नाम जप्नु कि कीर्तन गर्नु, त्यो स्थानमा भगवानको नाम लिनु र भगवानको नाम लिनु, कीर्तन गर्नुलाई मौनता नै भनिन्छ। दोस्रो स्थान, जब हजुर शौचालयमा बस्नु भएको हुन्छ, शौचमा हुनुहुन्छ अथवा स्नान गर्दै हुनुहुन्छ भने कि त यमुनाष्टकम कि त गंगाको स्तुति गर्नु कि भगवान नाम लिनु, तर त्यहाँ बोली नबोल्नु, मौन बस्नु स्नानको समय पनि। तेस्रो स्थान, जब हजुरलाई बिरामीलाई भेट्न जानुहुन्छ नि, बिरामी अत्यन्तै अस्वस्थ छ, बोल्न सक्ने अवस्था छैन, बिरामी हेर्न जाँदा यताबाट बोल्या बोलै बोल्या बोलै गर्नु हुँदैन, मौन बस्ने, भगवान नाम लिने।
र चौथो स्थान छ भगवानको मन्दिरमा दर्शन गर्न जाँदा र भगवानको कथा सुन्न जाँदा यो ठाउँमा मौन बस्नु कि मुखबाट भगवान नाम नै निकाल्नु। अझ यतिसम्म छ कि भगवानको मन्दिर गएको बेला कहीँ कतै मुखबाट कसैको अपमान भयो, निन्दा भयो भने सम्झिनु त्यो पाप धुन जाने ठाउँ नै छैन, स्थान छैन। त्यही भएर कथा सुन्न गएको स्थानमा, भगवानको दर्शन गर्न गएको मन्दिरमा सकेसम्म मौन, यदि त्यो गर्न सक्नुहुन्न भने माला लिनु, भगवान नाम जप्नु, भगवान नाम लिनु, प्रेमले भन्नु राधे राधे। यी चार स्थानमा मौन बसेको राम्रो। तर एउटा अनुरोध गर्छु आज, भागवतमा लेखेको कुरा होइन, व्यवहारिक कुरा भनेको मैले। हजुरहरू बिरामी भेट्न जानुहुन्छ होइन? जानुहुन्छ नि? कतिपय अवस्था बिरामी भेट्न जानुहुन्छ र कहिलेकाहीँ कसैको मरिमराउ भएको, मृत्यु भएको अवस्थामा हेर्न जानुहुन्छ हो? जानुहुन्छ कि जानुहुन्न? जाने गरेको छ कि छैन हजुर? जान्नुहुन्छ। त यो दुईवटा स्थानमा म एउटा अनुरोध गर्छु, यो भागवतजीमा लेखेको कुरा होइन, व्यवहारिक कुरा हो, म बार बार भन्दैछु। यी दुईवटा स्थानमा जाँदा नि हजुर म अनुरोध गर्छु एउटा सकेसम्म त्यो बिरामीलाई धेरै फलफुल लिएर जाँदा अनि बिरामीले खान पनि पाउँदैन, त्यो त्यसै खेर जान्छ। मराउमा लिएर जानुहुन्छ यति धेरै फलफुल, त्यो कुहिएर गनाइराखेको हुन्छ एक कुनामा। त्योभन्दा राम्रो खाममा 100 रुपियाँ पैसा, खाममा 251 रुपियाँ, जति सक्नुहुन्छ, जति त्यो फल किन्दा पैसा परेको थियो त्यो खाममा राखेर लगेर चढाइदिनुहोस्, दिइदिनुहोस्। यो व्यवहारिक कुरा हो। किन भनेको त्यो त हजुर पैसा भयो भने उहाँले कोही न कोही व्यवस्था हुन्छ, दोस्रो काममा खर्च हुन सक्छ। बिरामी भेट्न जाँदा यति यति फलफुल लिएर गयो, बिरामीले खान पाउँदैन। अनि त्यो काज क्रिया गरेको ठाउँमा यति यति फलफुल लिएर जानुहुन्छ, सब कुहिएर गनाइराखेको हुन्छ। त्योभन्दा बरु हजुरले दिएको थोरै रकम पनि त्यहाँ काम लाग्ने हुन सक्छ, जो आवश्यकता छ उहाँहरूले पुरा गर्न सक्नुहुन्छ है। यो एउटा व्यवहारिक ज्ञान हजुरलाई सुटुक्क बताएको, सुन्नु भएको छ कि छैन? सुन्दै हुनुहुन्छ भने राधे राधे भनिदिनु है। यो हाम्रो जीवनमा चाहिने कुराहरू के भगवानले त्यही भएर हेर्नुहोस्, भगवान घाटमा बस्नुहुन्छ भोलेनाथ। अगाडि परीक्षित महाराजले एउटा प्रश्न गर्नुहुन्छ, कस्तो सुन्दर प्रश्न छ गुरुदेव, मैले धेरै मनुहरूको कथा सुने, त त्यो मनुहरूको कथा सुन्दाखेरि मैले सुनेको तामस मनुको समयमा चाहिँ भगवानले हरि रूप धारण गरेर गजराजमाथि कृपा वर्षाउनु भयो रे, भगवानले त हात्तीमाथि पनि कृपा वर्षाउनु हुँदो रहेछ नि भनेर भन्नुभयो। तब यो कुरा एकदम सत्य छ, म तिमीलाई यो कथा सुनाउँछु भनेर सुखदेवजी विस्तार रूपमा कथा सुनाउनुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, त्रिकुट पर्वतको छेउमा एक गजराज हात्ती बस्दथे र ती गजराजका, ती हात्तीका 10,000 पत्नी थिए। ती 10,000 पत्नी अनि गजराजमा 1000 हात्तीको बल थियो। गजराजलाई घमण्ड भएछ। अब कसैमा घमण्ड आयो भने भगवानले सबभन्दा पहिले त्यो तोड्नै पर्छ। कहाँ कहाँबाट लगाएर तोड्नुहुन्छ थाहै छैन। त्यही भएर जीवनमा भगवानसँग नि मन्दिरमा जाँदा एउटा प्रार्थना अवश्य गर्नु, प्रभु सुख दिनु, दुःख दिनु, हाँसो दिनु, रोदन दिनु, आँसु दिनु, हाँसो दिनु, घाम दिनु, पानी दिनु, धन दिनु, गरिब दिनु, जो जो बनाउनु छ बनाउनु, तर अहंकार चाहिँ दिँदै नदिनु। अहंकार चाहिँ प्रभु मलाई नदिनुस् है, किनकि त्यो अहंकार तोड्नको लागि भगवान जसरी पनि तयार हुनुहुन्छ। याद गर्नुहोला, जीवनमा सबैभन्दा ठुलो अहंकार के हो? मैले यति धेरै गरेँ नि, त्यहाँ पनि गरेँ, उहाँ पनि गरेँ, त्यहाँ पनि गरेँ, अनि यो गरेँ एकचोटि भन्दा ठिक छ, दुईचोटि पनि भन्दा पनि ठिक छ, तर भनेको भने जति गर्नुहुन्छ त्यति त्यति पुण्य घट्दै जान्छ। याद गर्नु, जति सुनाउनुहुन्छ त्यति के हुन्छ? पुण्य क्षीण हुन्छ हजुर, झर्दै जान्छ। त्यही भएर म यही बिन्ती गर्छु, सकेसम्म गर्नुपर्छ। किन गर्नु हुँदैन? यो संसारमा हामी जस्ता कति छन् गर्ने, हामीभन्दा धेरै पनि गर्ने छन्, तर कतिले नभनेर पनि गरिरह हुन्छन्, कतिले भनेर पनि गरिरह हुन्छन्। र आज यही बिन्ती गर्छु, भगवानसँग अहङ्कार चाहिँ नआओस् भन्ने। र यहाँ आज ती गजराजलाई अहङ्कार भयो, भगवानले अहङ्कार तोड्ने बडो सुन्दर उपाय रच्नुभयो। गजराज एक दिन पानी पिउन सरोवरमा जान्छन्, त्यही बेला एउटा ग्राह गोही आएर चरणमा समाउन पुग्छन्। गोहीले गजराज हात्तीको चरण टोक्न पुगे, समाउन पुगे। गजराजलाई लाग्यो ममा 1000 हात्तीको बल, 10,000 पत्नी अनि अनेकौं छोरा छोरी छन्, एउटा सानो गोहीले मेरो के बिगार्छ? घमण्ड थियो नि। तर बिहानबाट बेलुका हुन लाग्यो, गोहीले खुट्टा छोडे होइन। बडो झट्कार्दा झट्कार्दा थाकिसके, गलिसके, तर गोहीले खुट्टा छोड्दैन। हुँदा हुँदा अब पत्नीहरूलाई बोलाउँछन्, सब आएर छुटाउन खोज्छन्, गोहीले खुट्टा छोडेन। छोराछोरीलाई बोलाउनु भयो, सबलाई बोलाउँदा पनि कसैबाट सम्भव भएन। कसैबाट सम्भव नभएपछि अब के गर्ने? अब के गर्ने? सबले छोडेर जान लागे हजुर। एक एक गर्दै सब छोड्दै गए। 10,000 पत्नी थिए, एक एक गर्दै सबले छोडे। 1000 हात्तीको बल थियो, क्षीण भयो। हजारौं पुत्र थिए, सबले छोडेर गए। यो संसार पनि यस्तै छ, ठ्याक्कै गजराजको जस्तो छ। जबसम्म हजुरसँग पद छ, प्रतिष्ठा छ, सम्मान छ, इज्जत छ, धन छ, सब थोक छ, सबै मान्छे तपाईँकै हुन्छन्। जबसम्म यी सब कुरा छुट्दै छुट्दै गयो भने हजुरको छेउमा बस्ने सधैँ हजुरको म हुँ नि भन्ने पनि मुख फर्काएर हिँडिदिन्छ। आज गजराजलाई त्यही भयो, गरौँ त के गर्ने, कोही छैनन्। अब त्यति बेला कसको याद आउँछ हजुर? भगवानको। हे प्रभु, हजुर त हुनुहुन्छ नि मेरो। त आज गजराज घस्रिँदै घस्रिँदै अगाडि गए र गएर त्यो कमलको पुष्प एउटा बीचमा फुलेको रहेछ, गएर सुँडले तोडेर भगवानलाई सम्झिएर प्रभु आँखाबाट आँसु खसाल्दै भन्न लागे, हे भगवान मलाई रक्षा गर्नुहोस्, म जे हुँ जस्तो हुँ म तपाईँकै हुँ। जब त्यो कमलको पुष्प तोडेर भगवानलाई अर्पित गरिदिए तब भगवान तुरुन्तै सवार हुनुभयो र ग्राहको शिर छेदन गरेर ग्राहको उद्धार गर्दै गजराजमाथि कृपा तीजमा कहाँ जाने? आहा, पशुपति जाने हो। राधे कृष्ण नाम जप्दै पुण्य लिने हो।
राधे कृष्ण नाम जप्दै पुण्य लिने हो, राधे कृष्ण नाम जप्दै पुण्य लिने हो।
यसपालिको तीजमा पशुपति जाने हो।
यसपालिको तीजमा पशुपति जाने हो,
राधे कृष्ण नाम जप्दै पुण्य लिने हो।
राधे कृष्ण नाम जप्दै पुण्य लिने हो, राधे कृष्ण नाम जप्दै
राधे कृष्ण नाम जप्दै
फुली हेर सेतो पनि भइसक्यो,
कालो कपाल फुली हेर सेतो पनि भइसक्यो,
कालो कपाल फुली हेर सेतो पनि भइसक्यो,
भगवानको नाम जप्ने बेला गइसक्यो,
भगवानको नाम जप्ने बेला गइसक्यो,
भगवानको नाम जप्ने बेला गइसक्यो, भगवानको नाम जप्ने बेला गइसक्यो। जय हो। सुख दुःख हाँसो रुदन पशुपतिमा बिसाउँदै,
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 भोलेनाथ आयो हामी शिर झुकाउँदै,
भोलेनाथ आयो हामी शिर झुकाउँदै,
भोलेनाथ आयो हामी शिर झुकाउँदै, भोलेनाथ आयो हामी शिर झुकाउँदै, भोलेनाथ आयो हामी शिर झुकाउँदै, भोलेनाथ आयो हामी शिर झुकाउँदै, भोलेनाथ आयो हामी शिर झुकाउँदै, भोलेनाथ आयो हामी शिर झुकाउँदै। देवाधिदेव महादेवको आजको आनन्दको ल सबैजना बसौँ।
जय हो, जय हो।
दर्खाने दिन छ, यस्तो पावन दिनमा हजुरहरू सबैजना पाल्नु भएको छ। कति धेरै टाढा टाढाबाट आउनु भएको छ। भगवानको कथाको आनन्द रसमै छौँ हामी। यो दिव्य कथाको अमृत रूपी रसलाई पान गर्दैछौँ। धेरै टाढा टाढाबाट भक्तजनको आगमन भएको छ र यस बीचमा मलाई एउटा प्रश्न पनि आएको छ। राधे राधे भनिदिनु न हजुर, अझ प्रेमले भनिदिनु न राधे राधे, अझ भक्तिले भनिदिनु राधे राधे। आहा, भोलि त यसै गरी तीजका भाकामा भजन गाउँदा गाउँदै पानी नपिएको थाहै हुँदैन। त्यही भएर यहाँ भुलिनलाई भोलि आनन्द, भगवानमा यस्तो आनन्दमा डुबिन्छ नि, पत्तै हुँदैन कि मेरो व्रत थियो आज। सबैजना आउनुहोला, विशेष निमन्त्रण हजुरहरूलाई भन्दै यहाँ एकजना अछाम घर भएको सानो नानीले, चेलीले बडो सुन्दर प्रश्न गर्नुभएको छ। हामी सबैलाई काम लाग्ने कुरा छ है, सुन्नुहोला। माताजी राधे राधे, मेरो नाम झुमा अधिकारी हो भन्नुभएको छ। उहाँ अछाम जिल्लाबाट यहाँ प्रश्न छ, यहाँ आइपुग्नु भएको छ। हाम्रो गाउँघरतिर अझै पनि रजस्वलाको समयमा छाउ गोठमा राख्ने प्रचलन छ। माताजी, यो छाउ गोठमा 5 दिन बस्न उचित हो कि होइन, यसलाई शास्त्रमा के भनेको छ भनेर सोध्नु भएको छ। र यस्तो बेला व्रत बस्न मिल्छ कि मिल्दैन भनेर पनि सोध्नु भएको छ। एकपटक राधे राधे भन्दैन। बडो सुन्दर प्रश्न छ। रजस्वलाको समयमा शास्त्रले 3 दिन चाहिँ यस्तो स्थानमा जान नमिल्ने भनेको छ, जो पूजा गर्ने ठाउँ, जो शुद्ध भएको स्थान छ, ती स्थानहरूमा चाहिँ सकेसम्म स्पर्श नगर्नु भनेर बताइएको छ। तर छाउगोठ राखेर पर राख्ने यो परम्परा छैन। अशुद्ध समय मानिएको कारणले गर्दा र वैज्ञानिक कारणमा त्यो समय रजस्वलाको समयमा रक्तस्राव हुने भएको कारणले अत्यन्तै कमजोर हुन्छन् स्त्री भनेर रेस्ट गर्ने समय छुट्याइदिएको हाम्रो शास्त्रले। र त्यही एउटा कारणले गर्दा स्त्रीले सन्तान प्राप्त गर्न सक्छिन्। त्यही रजस्वलाको समयमा रक्तस्राव हुने रक्तबाट बनेको पिण्डबाट मानव शरीर निर्माण हुन्छ। यो विज्ञानले पनि भनेको छ। त्यसबाटै सन्तान जन्मिन्छ। र यो समयमा असाध्यै छुवाछुत गर्ने जुन प्रचलन छ यो चाहिँ गलत छ। यस समयमा पर बसेर कथा सुन्न पनि मिल्छ, परबाट भगवानको दर्शन गर्न पनि मिल्छ, तर यो समय कहीँ कतै पनि शुद्धताको कर्म हुँदैछ भने आफूले परैबाट हेरिदिनु होला। तर म पनि यो छाउ गोठ सम्बन्धी चाहिँ मलाई पनि चित्त बुझ्दैन, किनकि यस समयमा मैले धेरै छोरी चेलीहरू बलात्कारमा परेको सुन्न पाएको छु, धेरै छोरी चेलीहरूलाई सर्पले डसेर मृत्यु भएको सुन्न पाएको छु, धेरै छोरी चेलीहरूको अपहरण परेको सुन्न पाएको छु, मृत्यु भएको सुन्न पाएको छु। यो दुखद खबर हो, दुखद कुरा हो। जो लक्ष्मी हुन् घरकी, जो दुर्गा हुन्, जो भगवती हुन्, उनलाई अपमान गर्नु कहीँ कतै पनि शुभ हुँदैन है। त्यही भएर म बार बार भन्छु, यो घरमै एउटा स्थानमा उनलाई स्थान दिनुहोस्, शुद्ध भोजन गराउनुहोस्। त्यति बेला अझ धेरै भिटामिन भएका खानेकुराहरू खान दिनुहोस्, ताकि त्यो बेला अझ स्वस्थ भएर अरू समयमा राम्रोसँग काम गर्न सकुन्। र विशेष गरी आज यो जो आवाज उठाउनु भएको छ यसको लागि हृदयबाट नमन। मसँग एउटी छोरी छिन्, म नाम लिन चाहन्न। एउटी छोरी जो हुम्ला जुम्ला मुगुमा यही प्रचलन छ, यसलाई तोडेर उनी आइपुगेकी छिन्, मेरो आश्रममा छिन्। तिनी आएर यहाँ अध्ययन पनि गर्दैछिन् र मैले यो छाउगोठको विषयमा उनलाई धेरै कुराहरू सिकाएर उनको गाउँ गाउँमा गएर अहिले जनजनमा शिक्षा फैलाउँदैछिन्। त्यही भएर म बार बार विनम्र अनुरोध गर्छु, शास्त्रले 3 दिनलाई वर्जित गरेको छ, त्यो पनि मनले मानसिक रूपमा पूजा गर्न मिल्छ, मानसिक रूपमा भजन गर्न मिल्छ। र अन्तिममा एउटा प्रश्न छ, यस्तो समय व्रत बस्न हुन्छ कि हुँदैन? व्रत बस्न हुन्छ, तर त्यो व्रत ठाडो व्रत मानिन्छ। त्यो समयमा व्रत भनेको स्वास्थ्यको लागि भगवानसँग मन जोड्ने कुरा हो नि हजुर। व्रत भनेको के हो? दिनभरि भोकै बसेपछि मैले व्रत गरेँ, दिनभरि भोकै बस्ने बेलुका रिसाएर व्रत भयो, दिनभरि भोकै बसेर अरूको निन्दा गरेर व्रत भयो, दिनभरि भोकै बसेको छ अरूको कुरा काटेको काटै छ भने त्यो व्रत भयो। व्रतको अर्थ त्यो होइन नि। व्रत त हजुर मैले अस्ति पनि भने, हजुरको शरीर अस्वस्थ छ, औषधि खानुपर्छ भने हजुरले आफ्नो भोजन पनि लिनुपर्छ, तर त्यसको अर्थ यो होइन कि म भोकै बसेर भगवानलाई भेटिहाल्छु, होइन। त्यही भएर म बार बार भन्छु, व्रतको अर्थ हो यो मनलाई परमात्मासँग जोड्नुहोस्, एक दिन आनन्दमा रमाउनुहोस्, भक्ति गर्नुहोस् र यो समय पनि भगवानको नाम जप्न मिल्छ। भक्तवत्सल भगवानको एकपटक ताली बजाइदिनुहोस्। राम्रो प्रश्न गर्नुभएको छ है, धेरै धेरै धन्यवाद हजुरलाई। र थोरै कथा जोड्छु म र त्यसपछि फेरि हाम्रो स्वागतका कार्यहरू अगाडि बढ्छन्। यथा भगवता ब्रह्मान् मथित क्षीरसागरः यदर्थं वा यतश्चाद्रिं दधाराम्बुचरात्मना। अगाडि परीक्षित महाराजले सुखदेव स्वामीलाई प्रश्न गर्नुभयो, क्षीरसागरको मन्थन भयो नि गुरुदेव, एकपटक किन गर्न पर्यो त भनेर यहाँ प्रश्न गर्नुहुन्छ। तब यहाँ एकपटक दुर्वासा मुनिले श्राप दिनुभएछ इन्द्र महाराजलाई, जसको कारणले गर्दा क्षीरसागरको मन्थन हुन पुग्यो। यो प्रसङ्ग बडो सुन्दर छ, आउनुहोस् अब बडो ध्यानपूर्वक श्रवण गरौँ। प्रेमले भनौँ राधे राधे। जीवनमा नि हजुर कुनै पनि निर्णय गर्दा पाँचवटा कुरा हाम्रो निर्णयसँग मिल्नुपर्छ अरे, पाँचवटा कुरा हाम्रो निर्णयको भावमा हुनुपर्छ अरे। हजुर जीवनमा कुनै पनि निर्णय गर्दै हुनुहुन्छ भने यी पाँचवटा भाव त्यसमा छन् कि छैनन् विचार गर्न आवश्यक छ अरे। के के हो त? पहिलो, धर्म, हजुरले गर्ने निर्णय धर्मपरायण छ कि छैन, धर्मको निर्णयमा छ कि छैन, त्यो विचार गर्नु। दोस्रो न्याय, हजुरले गरेको निर्णय न्यायसम्मत छ कि छैन त्यो पनि विचार गर्नु रे। तेस्रो करुणा, दया, त्यहाँ एउटालाई थिचेर अर्कोलाई माथि गरेको छ कि, करुणा भाव छ कि छैन त्यो पनि विचार गर्नु रे। चौथो निष्कपटता, सबलाई एकदम प्रेम भावको रूपमा, कहीँ कपट नराखिकन। र पाँचौं समत्वता, समभाव। यी पाँचवटा कुरा हजुरको निर्णयमा समश्रित हुनुपर्छ रे। र यसको गुण कसैसँग छ भने द्रौपदी मातासँग छ। हिजोको प्रसङ्गमा बडो सुन्दर थियो, आफ्नै आँखा अगाडि हत्यारा देख्दा पनि मार्नु हुँदैन भन्न सक्ने क्षमता कोही नारीमा छ भने आफ्नै पुत्रलाई, एउटा होइन पाँच पुत्र मार्न सक्ने, मार्ने हत्यारा अगाडि देख्दा पनि के भन्नुहुन्छ, मार्नु हुँदैन भन्नुहुन्छ। ल हेर्नु त, द्रौपदी माताको स्वभाव कस्तो छ, यस्तो गुण भयो कि। यहाँ आज त्यस्तै खुब सुन्दर प्रसङ्ग छ, जो प्रश्न गर्नुभयो कि क्षीर सागरको मन्थन किन भयो? तब सुखदेव स्वामी भन्नुहुन्छ, एकपटक दुर्वासा ऋषिको श्राप मिल्यो इन्द्रजीलाई, तिम्रो श्री क्षय भएर जाओस्। श्री भनेको लक्ष्मी। अब लक्ष्मी नै नभएको राज्य कस्तो हुन्छ हजुर? घरमा धन भएन भने के हुन्छ? धन नभएको घर के हुन्छ होला? न खाने अन्न हुन्छ, न लाउने वस्त्र हुन्छ। तब श्री बिनाको राज्य कस्तो हुन्छ? अब गएर भगवानसँग प्रार्थना गर्नुभयो, फिर्ता ल्याउनु पर्यो। त्यही बेला बलि, दैत्यका राजा बलिले पनि बार बार हमला गर्न थाले। अप्सराहरू हरण गरेर लगेको समुद्रमा पुगे, पञ्चजन्य शङ्ख लान लागे, पारिजात पुष्प लान लागे, सब खोसेर लाँदा त सब गएर समुद्रमा गएर बस्थे। त त्यही समयमा भगवानले भन्नुभयो, त्यसो भए क्षीर सागरको मन्थन गर, क्षीर सागर मन्थन गर, सब ठिक हुन्छ भन्नुभयो। तब क्षीर सागर मन्थन गर्न पहिले मदानी चाहियो। मदानी त बुझ्नुहुन्छ नि हजुर, बुझ्नुहुन्छ? राधे राधे भन्नु। अब आजकलका बच्चालाई चाहिँ मदानी थाहा नहुन सक्छ। अहिलेका बच्चाहरूलाई मदानी भने के हो? अब पहिला पहिला पो ठेकीमा मदानी हालेर मदानीमा नेती लगाएर घार्र घुर्र पारेर दहीबाट मन्थन गर्ने, दही मन्थन गर्ने चलन थियो। अहिलेका बच्चाहरूलाई त मिक्सर भनिदिन्छन् अहिले है। यहाँ अब मन्थन गर्नलाई मदानी चाहियो। मदानी के बनाउने? मद्राचल पर्वतलाई भगवानले उठाउनु भयो, समुद्रमा खसालिदिनु भयो। त्यो मद्राचल पर्वत डुब्न लागेपछि भगवानले कच्छपको रूप धारण गरेर पीठमा धारण गर्नुहुन्छ। बोल्नुहोस् कच्छप भगवानको।
जय।
त कछुवाको रूप धारण गर्नुभयो। अब बासुकी नागलाई नेति बनाइदिनु भयो। अब नेति बनाएर अब मन्थन गर्न सुरु गर्नलाई दैत्यहरू पनि आए, देवता पनि आए। दैत्य देवता भएर मन्थन गर्न लागे। त मन्थन गर्दा गर्दै सबले सोचेको थिए अमृत आउला भनेको त कालकुट विष निस्क्यो। सबले भोले बाबालाई प्रार्थना गरे, भोले बाबाले विष पान गरिदिनु भयो र गलामा लगेर स्थापित गर्नुभयो। भोलेनाथको गला नीलो भयो, त्यस्तो डरलाग्दो विष। त्यहीँबाट भोलेनाथको नाम नीलकण्ठ महादेव भनेर रह्यो। बोल्नुहोस् नीलकण्ठ महादेवको
जय।
देव देव महादेव भूतात्मन भूत भावना त्राहि नः शरणापन्ना दहनाद्विषा। यस्तो डरलाग्दो विष थियो रे कि परैबाट जलाउने, आगोले जस्तो पोल्ने यस्तो डरलाग्दो विष भोलेनाथले पान गरिदिनुहुन्छ। अगाडि फेरि समुद्र मन्थन भयो, जहाँ कामधेनु गाई प्रकट भइन्, जसलाई ऋषिहरूले लिनुहुन्छ। उच्चैश्रवा घोडा बलि महाराजले लिनुभयो, ऐरावत हात्ती इन्द्रले लिनुभयो, कौस्तुभमणि भगवान नारायणले ग्रहण गर्नुभयो, कल्पवृक्ष स्वर्ग पठाइदिनु भयो, अप्सरा स्वर्ग पठाइदिनु भयो, दरिद्रा देवी उदालक ऋषिले लिएर पिपलको वृक्षमा राख्नुहुन्छ र लक्ष्मी माता वरमाला लिएर प्रकट हुनुभयो, जसले नारायणलाई वरमाला अर्पित गरिदिनुहुन्छ। बोल्नुहोस् लक्ष्मी नारायण भगवानको
जय हो।
फेरि समुद्र मन्थन हुँदैछ, वारुणी देवी प्रकट भइन्, दैत्यहरूले लिए, चन्द्रमा प्रकट हुनुभयो, आकाशतर्फ पठाइदिनु भयो, अनेकौं रत्नहरू प्रकट भए र 14औं रत्नमा धनवन्तरी भगवान अमृतको घडा लिएर प्रकट हुनुहुन्छ। जब अमृत देखे तब दैत्यहरूले अमृत लिएर त्यहाँबाट भाग्छन्, निस्किन्छन्। यता अमृत लगेपछि देवताहरू अब के गर्ने, भगवानलाई पुकार्छन्। भगवानले मोहिनी रूप धारण गर्नुहुन्छ र मोहिनी स्वरूपमा आएर त्यो अमृतलाई देवताहरूलाई पान गराउनुहुन्छ। दैत्यहरूले आफूमाथि छल भएको थाहा पाएर युद्ध गर्छन् र देवताको जित हुन्छ। यता बलि महाराजलाई गुरु शुक्राचार्यले ल्याएर फेरि जीवित गराएर यज्ञ संकल्प गर्नुहुन्छ। श्री हरि भगवानको त्यसरी भगवानले नि अनेकौं अनेक लीला गर्नुहुन्छ।
जय।
यी लीलाहरूमा हामी मनुष्यलाई यो धरामा हामी आउन पाएका छौँ, भगवानका धेरै लीलाहरू सुन्न पाएका छौँ। तर यो धरतीमा आएपछि यत्रो विशाल महायज्ञ छ, सङ्कट मोचन विराट ज्ञान महायज्ञ चलिरहेको छ। लगभग 40 दिन हुन लाग्यो। हामी यहाँ निरन्तर सुन्दैछौँ, निरन्तर आएका छौँ। तर जीवनमा कथा सुन्नुहुन्छ, भक्ति पनि गर्नुहुन्छ, साथसाथमा सकेको दान धर्म पनि गर्नुहोस् र जीवनमा यस्तो कर्म गर्नुहोस् कि जाने बेलामा पनि सन्तुष्टि मिलोस् रे। सबभन्दा ठुलो धन हो नि सन्तुष्टि त। त्यही भएर त्यो सन्तुष्टि प्राप्त होस् रे। भक्तवत्सल भगवानको हरे।
जय।
धर्म कर्म कीर्ति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। कीर्ति र काम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु देवघाट नारायणी।
गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण
कन्हैयाको हरैयाको,
चिर मिलिजुली गाउँ आरती हरिको।